एउटा कुरा के, अब कोही कोहीले 12 क्लास सकेपछि त अब त आनन्दै हुन्छ, चिल, अब जता गए पनि फेरि कति बेला 12 क्लास सकेला र आनन्दै हुन्छ यस्तो यस्तो भन्छ। अब 12 क्लास सक्यो अब त चिल हुन्छ भनेको सुनेको छु, बट मलाई चाहिँ त्यस्तो लागेन।
छन्।
मलाई चाहिँ एउटा स्कुल लाइफ नै सकियो, अनि सँगै पढेका साथीहरू को कता को कता भइन्छ, अनि आफूमा नि एउटा रेस्पोन्सिबिलिटी भन्ने कुराहरू थपिँदो रहेछ। सानो इङ्ग्लिस जति पढ्ने बेला फ्रिडम थियो नि 12 पछि त्यस्तो नहुँदो रहेछ क्या। होइन अब मैले चाहिँ केही गर्नुपर्छ है भन्ने टाइपको हुँदो रहेछ। मलाई मात्र यस्तै हो, कोही हजुरहरू 12 को इक्जाम दिएर बस्नु भएको छ भने हजुरलाई यस्तै हुन्छ। अनि यस्तै यस्तै कुरा सोच्दै बसिरहेको थिएँ कि भाइहरू कताबाट आएर जाम माछा मार्न दाइ पो भन्छ, यस्तो घाममा माछा पनि छैनन् कहाँ जाने भनेको मान्दै मानेन, जाम कि जाम गरे, कसैले बेल्चा कसैले घन, कोही कोही फेरि घाम भएर होला नाङ्गे पनि हिँडिरहेको थियो कि। यस्तो घाम छ, म कालो मान्छे फेरि झन् कालो हुन्छ कि कता कता पिर लागेको थियो। मलाई त जान्नु जान्नु भन्दा भन्दै जबरजस्ती गरेर लागेको अरे, म त केही गरेर छैन भन्दै थिएँ। अनि यता भाइ चाहिँ दाइ दाइ मैले माछा मारेँ भन्दै देखाउन आएको थियो, होइन होला भनेको हो रहेछ। अनि हाम्रोतिर चाहिँ यो माछालाई भट्टी माछा भन्छ है। अनि माछा चाहिँ थिए तर सानो सानो, खोला पनि कुलातिर पानी छोडिदिँदाखेरि सुकेको थियो, घन हान्न नि बग्गा पानी चाहिन्छ, खोलै बगेको। अनि भाइहरूले पनि झेउ माने, मलाई चाहिँ झेउ प्लस घाम पनि भएको थियो। अनि घरतिर लागेँ।